वकिललाई दिने पैसादेखि लिएर अदालत धाउँदाखेरिका ट्याक्सी भाडादेखि लिएर सबै कुरा बताइसकेपछि मान्छे कन्भिन्स हुन्छ, सजिलो गरी कन्भिन्स हुन्छ। र हामी त्यो सम्पादनमा आजको दिनसम्म न्याय सम्पादनमा हामी अगाडि छौँ भन्ने मलाई लाग्छ। यहाँहरूले अब यो पालिका पालिकामा हेरिरहँदा बुटवल कता रहेछ भनेर मलाई पनि जानकारी गराइदिनु होला। अरू पालिकाको न्याय क्षेत्रको काम हेरेर पनि यहाँहरूले चाहिँ बताउनु होला। त्यसको डेटा चाहियो भनेदेखि हाम्रो कानुन शाखामा आएर पनि लिनु होला। मैले पनि आफूले आफूले गरेका कामको डेटा चाहिँ राखिरहेको छु, त्यो मसितै पनि पाउन सक्नुहुन्छ। अनि सबैभन्दा दुःखको काम झगडा मिलाउने काम हो फेरि, तर त्यसमा सहज ढङ्गले मिलायो भन्ने लाग्छ मलाई। यत्तिकै सडकबाटै आएर पार्टी काम गर्दा गर्दै उपप्रमुख भएको भए गाह्रो हुन्थ्यो होला। हिजो सामाजिक क्षेत्रमा पनि अलिकति काम गरेर अलिअलि सबैका झगडाहरू मिलाएर आएको हुनाले त्यति अप्ठ्यारो चाहिँ भएन। एउटा घटना सुनाउँछु यहाँहरूलाई। म सामाजिक क्षेत्रमा काम गर्दा 11 नम्बर वार्ड, त्यति बेला 13 नम्बर वार्ड थियो। उहाँ अहिले बित्नुभयो। उहाँले 3वटा श्रीमती बिहा गर्नुभयो। 3वटा श्रीमती बिहा गर्दाखेरि पहिलो श्रीमतीलाई 11 लाख रुपियाँ दिएर डिभोर्स गर्नुभयो, दोस्रोलाई 1 करोड दिएर डिभोर्स गर्नुभयो, तेस्रोलाई डिभोर्स गर्ने बेलामा 11 करोड रुपियाँ दिनुभयो। हामी नै बसेर डिभोर्स भयो के भन्नाले हामी एउटा अनुगमन चाहिँ गरेछौँ। अस्ति यो डेटा मैले लिन्थिनँ होला, ऋषि धमल आउँदा के के सोध्नुहुन्छ भनेर त्यसको अनुगमनको त यहाँहरूले थाहा पाइसक्नु भएको छ। अलिकति शुद्धता, मान्छेमा अलिकति अराजकता चाहिँ आएको हुनाले धेरै शुद्धता गर्न सकिएको छैन। अलिकति शुद्धता चाहिँ भएको छ। मासु बेच्ने मान्छेहरू डराइरहेछ, दुध बेच्ने मान्छे डराइरहेछ, लेबल नलगाएको सामानहरू बेच्ने मान्छे डराइरहेछ, डेट एक्सपायर हामीले रेड ह्यान्ड फेला पारेका छौँ। ती सबै कुरामा बुटवलको बजार अनुगमनले मान्छे तर्सिरहेको छ। उपभोक्ता खुसी छ, उपभोक्ता खुसी छ, व्यवसायी अलिकति दुखी किन होला? हाम्रै मान्छे, हामीले भोट दिएको मान्छे, हाम्रै पार्टीको मान्छे हाम्रोमा अनुगमन गरिदिने, हामीलाई यस्तो गरिदिने भनेर ती कुराहरू चाहिँ आउने। तर मैले चाहिँ के भन्छु भन्दाखेरि हामी जनतासित सिधै ठोक्किने भएको सरकार भएको हुनाले मेरो मान्छे होस्, उसको मान्छे होस्, आफ्नो मान्छे होस्, नराम्रो चिज कसैले पनि खान नपरोस्, डेट एक्सपायर भएको चिज नपरोस्, कुहिएको मासु नखाओस्, दुधमा मिसावट भएको नखाओस्, त्यो सोचेर मैले कसैको घर पनि छोडेको छैन। यो मेरो मान्छेको हो, त्यो अर्को मान्छे हो भनेर त्यसरी अनुगमन चाहिँ हामीले जनताको मान्छेले गर्न हुन्न। त्यही अनुरूप हामीले अनुगमन गरेका छौँ। खोलापारी अलिक कम भएको छ अनुगमन, मेरो आफ्नो मूल्याङ्कनमा पनि खोलापारी अलिकति अनुगमन कम भएको छ। र पारी गइरहँदाखेरि सानो ठुलो किराना पसलमा त्यस्तो भेटिँदैन, सबैभन्दा सानोमा धेरै डेट एक्सपायर भेटिन्छ। यो मैले किन भने भन्दाखेरि हामी सबै उपभोक्ता हो। यहाँ भएको पत्रकार त हाम्रो पेसाले हो, तर तपाईँहरू उपभोक्ता पनि हो नि त। उपभोक्ता भावना तपाईँले सामान किन्दाखेरि डेट कसैले हेर्नुहुन्छ? हात उठाउनु त।
हेरिन्छ, डेट चाहिँ हेरिन्छ, म पनि हेर्छु।
साँच्चै हेर्ने?
हेर्छन्। डेट नहेर्दा केही पनि डेट र मूल्य त हेरिन्छ नि।
अनि मूल्य पनि हेर्नुहुन्छ? हो, मैले यो अनुगमनको कुरा तपाईँहरू हामी पनि सचेत हुनुपर्छ र उपभोक्ताहरूका बिचमा गएर हामीले उपभोक्तालाई यिनी कुरा गरेपछि बल्ल उपभोक्ताले बजारमा गएर आफूले किन्ने चिजहरूलाई मूल्य हेर्न थाल्नुभयो, रेट हेर्न थाल्नुभयो।
म त म्यानुफ्याक्चर डेट कति छ।
अनि मैले बच्चा नपठाउनुहोस् भनेको छु धेरैलाई,